टिजर हेर्दा स्पष्ट हुन्छ कि फिल्मको मूल विषय देउकी प्रथामा आधारित छ। मोहरको टिजरले पल शाहलाई डबल आइडेन्टिटी अर्थात् दोहोरो पहिचानको संवेदनशील अवस्थाको प्रतीक बनाएको छ, जसमा एकतर्फ उनी समाजको पीडामा बाँधिएका छन् भने अर्कोतर्फ आत्मस्वरूप र स्वतन्त्रताको खोजीमा तल्लीन छन्। यसरी प्रस्तुत दृश्यहरूले फिल्मको कथालाई अझै गहिरो र बहुस्तरीय बनाउँछ, जसले दर्शकलाई केवल कथा होइन, जीवनलाई नै बुझ्ने प्रयत्न गर्न बाध्य बनाउँछ। फिल्म मोहर केवल एउटा प्रेम कथा होइन, यो सामाजिक अन्यायको चित्रण पनि हो। देउकी त्यो अमानवीय प्रथा जसले कति निर्दोष बालिकाहरूको जीवन तहस नहस गर्यो। कुनै बेला पश्चिम नेपालमा चल्दै आएको यो प्रथा आज पनि कथामा जीवित छ। नेपाली समाजमा परम्परा र धार्मिक विश्वासको नाममा थुप्रै यस्ता अभ्यासहरू विकास भए, जसले खास गरी महिलामाथि अन्याय र शोषणको बाटो खोलिदिए। तिनीहरूमध्ये एउटा दुखद र अमानवीय अभ्यास हो देउकी प्रथा।